दर्शकवृन्द नमस्ते। तपाईँहरूले बागेश्वरी टेलिभिजन हेर्दै हुनुहुन्छ। नेपालगञ्जबाट प्रसारण भइरहेको बागेश्वरी टेलिभिजनको बागेश्वरी विशेषमा म बसन्त शर्मा प्रस्तोता उपस्थित भएको छु। मसँग आज हामीसँग एकजना प्रबुद्ध व्यक्तित्व, राजनीतिज्ञ, नेपाल सरकारका पूर्व परराष्ट्र मन्त्री माननीय डाक्टर प्रकाश शरण महत हुनुहुन्छ। देशको पछिल्लो समसामयिक राजनीतिक घटनाक्रमको विषयमा आज हामी उहाँसँग कुरा गर्न गइरहेका छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
कसरी बितिरहेछ डाक्टर साहब अहिले यो कोभिडको बिचमा?
होइन, अहिले त म यहाँ नेपालगञ्जमा आइरहेको छु। यही कोभिड सङ्क्रमणले जुन देश आक्रान्त छ, यो परिस्थितिमा नेपाली काङ्ग्रेस पार्टीले कसरी जनताको सहयोगी बन्न सक्दछ र परिस्थिति के छ त्यसको अनुगमन पनि हामीले गरिराखेका छौँ। नेपाली काङ्ग्रेस पार्टीले मेरै संयोजकत्वमा केही समय अगाडि कोभिड अनुगमन समिति जुन बनाएको छ, देशभरिको सूचनाका आधारमा हामीले दृष्टिकोणहरू सार्वजनिक गरिराखेका छौँ। त्यसकै आधारमा सरकारको ध्यानाकर्षण गरिराखेका छौँ, खबरदारी गरिराखेका छौँ।
डाक्टर साहबले सरकारको कुरा ल्याउनु भयो, म त्यो प्रश्नमा यो एकदमै पेचिलो प्रश्न हो डाक्टर साहब। हजुर, नेपाली कङ्ग्रेस अहिले प्रतिपक्षमा छ। नेपाल सरकारले गरिरहेका जुन कोभिड नियन्त्रण अथवा कोभिडमा हुने उपचारका प्रक्रिया, आइसोलेसन, पहिले त अझ क्वारेन्टाइनको अवस्थामा फर्क्यौँ, देश लकडाउनको अवस्थामा थियो। Nepali Congress as a opposition पार्टीको हैसियतले तपाईँहरूले अनुगमन मात्रै गर्नु भएको छ कि सरकारलाई घचघच्याउनु भएको छ? कसरी चाहिँ हजुरहरू अघि बढ्नु भयो?
होइन, हामी के छ भने सरकारलाई खबरदारी गर्ने कुरा गर्दा, झकझकाउने कुरा गर्दा के आधारसहित गर्नु पर्यो नि। बिना आधार हामी यत्तिकै आक्षेप लगाउने, हामी विपक्षमा छौँ त्यसकारण सरकारको विरोध गर्नै पर्छ भन्ने भन्दा पनि तथ्यका आधारमा, तथ्याङ्कको आधारमा हामी आफ्नो दृष्टिकोण बनाउँछौँ र त्यो दृष्टिकोणलाई सार्वजनिक पनि गर्छौँ र त्यसकै आधारमा सरकारलाई खबरदारी पनि गर्छौँ, सच्चिन पनि भन्छौँ। त्यो काम हामीले पटक पटक गऱ्यौँ, हाम्रो पार्टी सभापतिले गर्नुभयो, कोभिड कमिटीको तर्फबाट हामीले चाहिँ गऱ्यौँ, तथ्याङ्कसहित भन्यौँ कसरी तपाईँहरू चुक्नुभयो, कहाँ चुक्नुभयो र यो चाहिँ झन्डै 5 महिनाको बन्द र लकडाउनको अवस्थालाई तपाईँहरूले दुरुपयोग गर्नुभयो, आइसोलेसनको पनि समुचित व्यवस्था गर्नु भएन, क्वारेन्टाइनको पनि व्यवस्था गर्नु भएन, खर्च देखाउनु भयो तर खर्च कहाँ गयो त्यो पनि प्रष्ट जनताको बिचमा पार्न सक्नु भएन।
डाक्टर साहबले अहिले भन्नुभयो तथ्यका विषयमा बोल्नु पऱ्यो भन्नुभयो।
त्यही
डाक्टर साहब आफै पनि नेपाली कङ्ग्रेसको संयोजक हुनुहुन्छ कोभिड अनुगमन समितिमा। तथ्यहरूले के देखाउँछ डाक्टर साहब?
तथ्यहरूले के देखायो भने उहाँहरू जुन यो लकडाउनको अवधिलाई तयारीको अवधिमा को रूपमा उहाँहरूले प्रयोग गर्नुपर्ने ठाउँमा त्यसको पुरै दुरुपयोग गर्नुभयो र उहाँहरूले समग्र समयलाई जुन पार्टीभित्रको चाहिँ अन्तरसङ्घर्ष थियो त्यसलाई व्यवस्थापन गर्ने काममा लगाउनु भयो। वास्तवमा भन्ने भने कोभिड सङ्क्रमणलाई उहाँहरूले एउटा चाहिँ सिल्डको रूपमा, एउटा के छ भने आफ्नो चाहिँ के छ भने आफू बच्ने उपायका रूपमा अब यो जनता बाहिर निस्किन पनि सक्दैनन्। पछिल्लो दिनमा त उहाँहरूले संसद पनि बन्द गरिदिनु भयो, संसदमा पनि छलफल हुँदैन, बाहिर त निस्किनै पाइँदैन, या निस्किए पनि सङ्क्रमण छ, सङ्क्रमण तिमीहरूले फैलाउने भन्न पाइयो। त्यसरी उहाँहरूले एउटा चाहिँ के छ रक्षा कवचको रूपमा यो कोभिड सङ्क्रमणलाई लिनुभयो। उहाँहरूले कुनै पनि चासो चिन्ता यसलाई चाहिँ यो सङ्क्रमणलाई रोक्ने, उहाँहरू गम्भीर भइदिएको भए यो तहको सङ्क्रमण नेपालमा हुँदै हुँदैन थियो।
डाक्टर साहबले भने जस्तै उच्च तहको राजनीतिक भेटघाटका बेलामा यस्तो विषयमा हजुर पनि एउटा पदाधिकारीको हिसाबले तपाईँहरू यसरी यो जुन मिटिङहरू हुँदाखेरि नेपाली कङ्ग्रेसले आफ्नो पोजिसन कसरी राखिरहेको हुन्छ त सरकारसँग?
हामीले त प्रधानमन्त्रीकै हामी डेलिगेसन गयौँ, विभिन्न सम्बन्धित निकाय र मन्त्रीहरू कहाँ गयौँ। पार्टी सभापतिले पटक पटक चाहिँ प्रधानमन्त्रीलाई भन्नुभएको छ। उहाँहरूलाई म समेत जाँदाखेरि प्रधानमन्त्रीले तपाईँहरूले भनेको कुरा चाहिँ राम्रो कुरा आएको छ, यसलाई चाहिँ हामी गम्भीर रूपमा लिन्छौँ भन्नुभयो। तर भन्नु मात्रै भयो, अब कार्यान्वयन गर्नु भएन। न त्यो किसिमको बजेट आयो, त्यसलाई सम्बोधन गर्ने किसिमको बजेट पनि आएन। जस्तो चाहिँ राहतको कुरा, अब यो त खालि कोभिड सङ्क्रमणले खालि सङ्क्रमितलाई मात्रै गाँजा छैन, यसले त जुन चाहिँ बन्द लकडाउनको कारणले जुन आर्थिक सामाजिक गतिविधि ठप्प भएको छ, विद्यार्थीको जीवन चाहिँ वर्ष दिनसम्म अस्तव्यस्त भएको छ। त्यस्तै गरी चाहिँ रोजगारी, लाखा नेपाली युवाहरूले रोजगारी गुमाएका छन्। पर्यटन व्यवसाय अहिले पनि बन्द प्राय छ, अरू व्यवसाय पनि पूर्ण रूपमा चाहिँ अगाडि बढ्न सकेका छैन। यो अवस्थामा जीविकोपार्जन सबभन्दा चुनौतीपूर्ण भएको छ। अहिले चाहिँ दैनिक जीवन निर्वाह गर्नलाई नेपाली नागरिकहरूले चाहिँ सङ्घर्ष गरिरहेको अवस्था छ। कोभिडबाट प्रत्यक्ष प्रभाव पर्ने त छँदैछ, त्योभन्दा बाहेक अन्य स्वास्थ्य समस्याले, यो चाहिँ शिक्षा आर्जन गर्न नपाउने समस्याले, त्यस्तै गरी आय आर्जनबाट वञ्चित भएर अब दैनिकी गुजारा गर्ने समस्याले जनता चाहिँ पिल्सिरहेको अवस्थामा सरकारले यताको सिन्को उता सार्ने पनि काम गरिराखेका छैन। यद्यपि उहाँहरूले 20 अरबको चाहिँ बजेट चाहिँ खर्च भएछ भनेर देखाउनु भएको
बजेटको कुरामा डाक्टर साहब, यहाँहरूले संसदमा कुरा उठाउन सक्नुहुन्छ नि। अब आगामी सत्रमा नेपाली कङ्ग्रेसले खर्च गरेको बजेटका विषयमा संसदमा कसरी कुरा उठाउने, कसरी इस्युहरू उठाउने प्लान गर्नुभएछ?
पहिला जब 10 अरबको चाहिँ खर्च भयो भने सरकार चाहिँ प्रस्तुत भयो, त्यसको लेखाजोखा भयो नि, संसदमा पनि कुरा उठ्यो, उहाँहरूले हिसाब पनि दिन सक्नु भएन, उत्तरै दिन सक्नु भएन।
त्यो त प्रतिपक्ष दलले पनि त त्यही अनुसार उहाँहरूलाई संसदमा जवाबदेहिता दिलाउने हैसियतमा त प्रतिपक्ष दलले पनि त भूमिका खेल्नु पर्यो नि डाक्टर साहब।
प्रतिपक्षी दलले उठाए नि, गम्भीर रूपमा उठाए, यी विषयहरूलाई नउठाएको होइन। तर यो समस्या नेपालको के छ भने लामो समयसम्म नेपाल चाहिँ द्वन्द्वबाट गुज्रियो। यहाँ मारपिट, काटा मार नगरिकन त्यो विरोध गरेकै नदेखिने, अथवा कम्तीमा
भनेपछि यहाँले भन्नुभएको चाहिँ फेरि संसदमा कुर्सी तोड्ने खालको भूमिकामा फेरि आउनुपर्ने स्थिति भनेर इङ्गित गर्न खोज्नु भएको हो?
कम्तीमा काटमारै नभए पनि तोडफोड त गर्नै पर्यो। सडकमा पनि तोडफोड गर्नुपर्छ, संसदमा पनि तोडफोड गर्नुपर्छ भन्ने मानसिकता सामान्यतया छ। अब हामी चाहिँ एउटा चाहिँ संसदीय परम्परामा हुर्केको पार्टी, अब त्यो माथि यत्रो सङ्घर्ष गरेर लोकतन्त्र ल्याएर संविधानलाई संस्थागत गरिसकेपछि पनि त्यही रूपमा उत्रिरहनु पर्ने भयो भने त यो चाहिँ संस्थागत गरेर के अर्थ भयो? हामीले त संसदमा कुरा उठाउने, आफ्ना कुराहरू राख्ने, सरकारले पनि त्यो चाहिँ जिम्मेवार बनेर त्यसलाई चाहिँ सम्बोधन गर्ने, सुध्रिने, विपक्षीले कुरा उठाइसकेपछि आधारसहित उठाइसकेपछि ए तपाईँहरूले चाहिँ भनेका कुराहरू चाहिँ यो चाहिँ सही रहेछन्, हामीले ओभरलुक गरेका रहेछौँ, यसलाई हामी सम्बोधन गरेर जान्छौँ, त्यसरी नै संसदीय पद्धति चल्छ। तर उहाँहरूले अब यसलाई चाहिँ बाध्यतावश
डाक्टर साहब, मैले एकैछिन हजुरले संसदीय पद्धति भन्ने बित्तिकै मलाई अलिकति पद्धतिको कुरा ल्याउने मलाई अब पार्टी प्रवेशतिर हजुरहरूको नेपाली कङ्ग्रेसको पार्टीको जीवन पद्धतितिर जान मन लाग्यो। अहिले नेपाली कङ्ग्रेस कसरी चलिरहेछ डाक्टर साहब?
हेर्नुहोस्, नेपाली काङ्ग्रेस पार्टी त यद्यपि मान्छेले भन्छन् नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वले अझ उपस्थित देखाउन सकेन, प्रतिपक्षको जस्तो भएन, त्यसमा हामीले आफ्ना कुरा संसदीय मर्यादाभित्र रहेर उठाइराखेका छौँ। तर जे चाहिँ पद्धतिलाई चाहिँ यो गत केही वर्ष 15-20 वर्ष यता चाहिँ नेपालले चाहिँ विटनेस गर्यो, देखे गर्यो, त्यस्तो गतिविधिलाई मात्रै विपक्षीय गतिविधि हुनुपर्ने भन्ने चाहिँ मानसिकता छ। त्यो अर्थमा चाहिँ नेपाली काङ्ग्रेस जसरी प्रस्तुत हुनुपर्ने त्यो चाहिँ परेन कि भन्ने त्यो जनताको मनसाय छ। यद्यपि हामीले आफ्नो सक्रियता बढाउनुपर्छ, त्यसमा दुई मत छैन। अझ यो चाहिँ सरकार नसुन्ने खाले सरकार भएको हुनाले हाम्रो चाहिँ यो चाहिँ संसदीय मर्यादामा रहेर अब काम चल्ने भएन। अब हामीले पनि सडकमै उत्रिनु पर्यो, संसदको पनि विशेष अधिवेशन माग गरेर त्यहाँ चाहिँ सशक्त ढङ्गबाट प्रस्तुत हुनु पर्यो। सडकमा पनि हामी मास्क लगाएर हुन्छ, सामाजिक दूरी कायम गरेर हुन्छ, अब जहाँ जहाँ निस्किनुपर्छ निस्किनु पर्ने भयो, त्यो एउटा काम गर्नु पर्यो भनेदेखि अब तपाईँले जुन चाहिँ नेपाली काङ्ग्रेसको आन्तरिक जीवनको कुरा गर्नुभयो, अहिले चाहिँ नेपाली काङ्ग्रेस पार्टीको नेतृत्व जुन शेरबहादुर देउवाजी छ, हुन त अब चाहिँ धेरै कुरा उहाँको विषयमा पनि यहाँ उठ्ने गर्छ, तर मैले चाहिँ पार्टीभित्र देखेको समस्या भनेको के हो भनेदेखि उहाँले चाहिँ 100% सहमति गरेर पार्टी चलाउँछु भन्ने मानसिकतामा उहाँ चाहिँ जानुभयो। मैले उहाँलाई पटक पटक भनेको छु कि तपाईँ नेतृत्वमा चुनिसकेपछि तपाईँले निर्णयहरू चाहिँ समय गर्नुपर्छ, निर्णय गर्नुपर्छ, उदार हुनेसम्म हुनुहोस्, तर अनिर्णयको बन्दी नबन्नुहोस् भनेर मैले भन्दै आएको। तर उहाँले के कोसिस गर्नुभयो भने होइन, मैले बहुमतबाट गर्न पाउने भए पनि, मैले एक्लै विधानले निर्णय गर्न पाउने भए पनि म त सहमति गरेर मात्रै गर्छु भनेर।
तर उहाँले सहमति भनिरहँदा अर्को पक्ष भन्ने अथवा अहिलेलाई चाहिँ अघिल्लो महाधिवेशनमा प्रतिद्वन्द्वीका रूपमा रहनुभएका रामचन्द्र पौडेल अथवा कोइराला समूह भन्नेले उहाँमाथि आरोप त लगाइरहेछ नि त, उहाँले विभाग गठन गर्नुभयो, उहाँले चाहिँ कुरै सुन्नु भएन भन्ने आरोप त उहाँमाथि छ नि त डाक्टर साहब।
त्यही त म भन्दैछु। त्यही मलाई त भन्नु दिनुहोस्, कुरो के हो भने जस्तो विभाग चाहिँ नेपाली काङ्ग्रेस विधानमा पार्टी सभापतिले बनाउनु पाउने छ, कसैलाई सोध्नु पर्दैन, विधानको व्यवस्थालाई फलो गर्ने हो। तर उहाँले के भन्नुभयो भने म रामचन्द्रजी लगायत सबै नेताको सहमति बिना चाहिँ बनाउँदिनँ, यद्यपि मलाई अधिकार छ भनेर उहाँले पटक पटक रामचन्द्र दाईसँग ल चाहिँ प्रतिनिधि पठाएर आफूले भनेर ल नाउँ दिन सब भन्नुभयो। मैले के भनेको थिएँ भने यो नाउँ आउने मैले देखिरहेको छैन, सबैजना पार्टीकै मान्छे हुन्, रामचन्द्र दाईसँग नजिक भए पनि जोसुकैसँग नजिक भए पनि सबैलाई समावेश गरेर बनाइदिनुहोस्, उदारताका साथ गरौँ, यो नभनिकन, तर निर्णय गर्न नपर्ख्यौँ। त्यसले चाहिँ यो सङ्गठनिक संरचना चाहिँ नबनेपछि सङ्गठनको क्रियाकलाप अगाडि बढाउन चाहिँ कमी आउँछ, त्यसले घाटा हुन्छ। तर उहाँले म सहमतिबाटै गर्छु, मेरो चाहिँ बेग्लै किसिमबाट म चल्न चाहन्छु भन्नुभयो, तर चाहिँ सहमति पाउनु भएन।
डाक्टर
नपाएपछि केही नलाएर उहाँले चाहिँ अब यो खाली नै राख्नु त भएन, समय सकिन थालिसक्यो, अझ बनाएको छैन।
साहबले खालीको कुराहरूमा डाक्टर साहब तरुण दल पनि पूर्णतया भएन, नेवी सङ्घको अवस्था त्यस्तै छ, विभिन्न भातृ सङ्गठनहरूको अवस्था त्यस्तै छ।
त्यो पनि त्यही,
के फागुनमा महाधिवेशन हुन्छ त डाक्टर साहब? हजुर सहमहामन्त्री पनि हो नि।
यो भातृ सङ्गठनहरूले पूर्णता नपाउनु पनि यो सबैको सहमति जुटाएर मात्रै बनाउँछु भन्दा यो अवस्था आएको हो। वास्तवमा सभापतिजीले सुरुमै उदारताका साथ निर्णय गर्ने, विधिपूर्वक निर्णय गर्ने, तर निर्णय गर्न नपर्खिने बाटोमा जानु पर्थ्यो। त्यो मैले सल्लाह दिएको थिएँ। होइन, मैले चाहिँ सहमति नजुटाइकन नगर्ने भन्दाखेरि यी चाहिँ धेरै चाहिँ संरचना अस्पष्ट भयो।
सहमतिको नाममा कतिसम्म चाहिँ संस्थाहरूलाई भातृ सङ्गठनहरूलाई सक्रिय नबनाउने अथवा तिनीहरूका कमिटीहरू पुरा नगर्ने डाक्टर साहब?
त्यही चाहिँ त मैले भन्दैछु, सहमतिलाई यत्रो लामो समय पर्खिनु हुँदैन थियो। प्रक्रियाबाट अब सहमति भए पनि नभए पनि त्यो जुन विधानको व्यवस्था छ उहाँले चाहिँ निर्णय गर्नु पर्थ्यो। त्यस अर्थमा चाहिँ उहाँलाई आलोचना गर्न सकिन्छ, सभापतिजीलाई समयमा निर्णय चाहिँ गर्नु भएन भनेर। तर सभापति सुन्नु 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 मैले सुन्नु सुन्नु म पुरा भन्दैछु, उहाँलाई समयमा तपाईँले निर्णय गर्नु पर्थ्यो भनेर आलोचना गर्न सकिन्छ, तर सभापतिजीले अरूको कुरै सुन्नु भएन, आफू खुसी गर्न खोज्नु भएको छ भनेर चाहिँ त्यो उपयुक्त
आम नागरिकले डाक्टर साहब, आम नागरिकले त्यो कतै नेपाली कङ्ग्रेसको स्कुलिङै त्यही पो हो कि डाक्टर साहब भनिराख्ने?
होइन। अब त्यो त होइन, तर अब हाम्रो पार्टी चाहिँ एउटा व्यक्ति स्वतन्त्रतामा विश्वास गर्ने पार्टी, त्यस कारण सबैले आफ्नो आफ्नो मतहरू चाहिँ व्यक्त गर्न पाउँछन्। तर त्यो चाहिँ के छ भने एउटा सीमाभन्दा अहिले चाहिँ बाहिर गएको अनुभव मैले गरेको छु। तपाईँले अहिले सामाजिक सञ्जालमा हेर्नुभयो भने हरेक यो बुढा नेतादेखि युवा नेता भन्ने सम्मले सामाजिक सञ्जाल हेर्नुहुन्छ तपाईँ कि फलानाका समर्थकहरू, फलानाका सपोर्टरहरू भनेर चाहिँ आउँछ।
हामी
अब हामीले सुन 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 न, फलानाका समर्थकहरू भनेर चाहिँ, फलानाका चाहिँ फलोवरहरू भनेर हामी चाहिँ सङ्गठन गर्छौँ भने त त्यो भोलि चाहिँ त्यो व्यक्तिको चाहिँ सपोर्टर हुने भयो।
त्यति मात्र होइन, अहिले त डाक्टर साहब अहिले त जिताउँ अभियान भन्नेसम्म नि आइसक्यो,
पार्टीका समर्थकहरू, नेपाली काङ्ग्रेसका समर्थकहरू भनेर देख्नु भएको छ तपाईँले। अब नेपाली काङ्ग्रेस त्यो त भर्खर एक दुईजनाले चाहिँ मैले नै यो धेरै
कहिलेकाहीँ यदा कदा आएको हुन्छन् डाक्टर साहब। त्यसमा त अनुशासन समिति छ, हजुरहरूले एउटा प्रोटोकल बनाउन सक्नुहुन्छ नि त त्यसमा त पार्टीले।
त्यही त म भन्दैछु, हाम्रो पार्टीमा व्यक्तिवादी प्रवृत्ति चाहिँ हाबी भयो, व्यक्तिका मान्छे बनाउन थाल्यौँ हामी। जब व्यक्तिको मान्छे बनाउन थाल्छौँ, भोलि चाहिँ विपक्षीहरूसँग लड्दाखेरि त अब मैले चाहिँ आफ्नो चाहिँ व्यक्तिगत मान्छे बनाएकोले अर्को चाहिँ उम्मेदवार भयो भने त्यसलाई चाहिँ किन सहयोग गर्छ? ऊ त मैले ओरिएन्टेसनै ट्रेनिङ नै मलाई मान्नलाई बनाएको छु, तपाईँले चाहिँ अर्को साथीले अर्कोलाई मान्नलाई बनाएको छ भनेपछि हामीले त पार्टीलाई मान्नेहरू चाहिँ जोड्नु पर्यो। पार्टीको विचार, पार्टीको काम, पार्टीको इतिहास, पार्टीको चाहिँ भविष्यमा गर्ने कामका बारेमा कन्भिन्स गराएर पार्टी समर्थकहरू बनाउनु पर्यो। अनि पार्टीले जुन चाहिँ जुन हाम्रो चाहिँ व्यवस्था छ त्यसले जसरी निर्णय गर्छ त्यो निर्णय गरेकोलाई चाहिँ पार्टीको निर्णय मानेर त्यो अनुसार ती समर्थकहरूले चाहिँ पार्टीको पक्षमा उभिने बनाउनु पऱ्यो। अब हामीले व्यक्ति व्यक्तिको मेरो मैले बनाएको म भए मात्रै मान्ने भयो, अर्कोले बनाएको अर्कोले, त्यो चाहिँ गलत भइरहेछ।
डाक्टर साहब, महाधिवेशन के फागुनमा हुन्छ त यो महामारीका बिचमा?
अब जहाँसम्म महाधिवेशनको सवाल छ, तपाईँलाई म भनौँ, यो चाहिँ महाधिवेशन फागुनमा यो नहुँदै, कोभिड सङ्क्रमण नहुँदै तोकिया थियो। 5 महिना त हामी बन्द र निषेधाज्ञाले चाहिँ हाम्रो समय गुम्यो। त्यसकारण फागुनमा अधिवेशन गर्नलाई चुनौती छ। यद्यपि हामीले चाहिँ त्यो मिति औपचारिक रूपमा चाहिँ त्यसलाई चाहिँ सारेका छैनौँ। अहिले सक्रिय सदस्यता दिने काम कहिलेसम्म सकिन्छ हेरौँ भनेर त्यो किसिमको निर्णय भएको छ। मेरो विचारमा चुनौतीपूर्ण छ, फागुनमै गर्न कठिन छ।
यो सक्रिय सदस्यताको विषयमा पनि अहिले विभिन्न जिल्लाहरूमा विवाद आइरह भन्ने सुनिन्छ। हजुर अहिले बाँकेमा आउनु भएको छ, यहाँ बाँकेमा हुनुहुन्छ, बाँकेमा पनि विवाद भइरहेछ भन्ने हामी सुनिरहेछौँ, बाहिर हामीले मिडियामा पनि सुनिरहेछौँ। यसमा हजुरलाई केही रिपोर्टिङ छ अथवा कस्तो अवस्था देख्नु भएको छ बाँकेको?
यसमा यस्तो छ, सक्रिय सदस्यतामा विधानले स्पष्ट व्यवस्था गरेको छ। अहिले वार्डले चाहिँ सक्रिय सदस्यता दिने अधिकार वार्डलाई दिएको छ। त्यसमा केही चाहिँ तलमाथि अब कमजोरी देखियो भने क्षेत्रीय समितिले त्यसलाई चाहिँ अन्तिम टुङ्गो लाउँछ। त्यहाँबाट आएको जुन सक्रिय सदस्यता छ जिल्ला समितिले त चलाउनै पाउँदैन, सिधै उसले चाहिँ केन्द्रीय समितिलाई जस्तो आएको छ क्षेत्रीय समितिबाट त्यो जस्ता तस्तै केन्द्रीय छानबिन समितिमा आउँछ। केन्द्रीय छानबिन समितिले जुन टुङ्गो लगाउँछ त्यो टुङ्गो लगाएर चाहिँ केन्द्रीय समितिले अनुमोदन गरेपछि त्यो सक्रिय सदस्यतालाई पार्टी सभापतिले के पनि गर्नु पाउनुहुन्न, उहाँले चाहिँ खुरुखुरु सही गर्नुपर्छ। त्यो व्यवस्था छ।
यस्तो त यो त
सबैले सुन न, विधानको व्यवस्थालाई सबै मानिदियो भने काहीँ कतै पनि केही समस्या केही कुरै छैन। अब कतिपय ठाउँमा अब पार्टी सभापतिले चाहिँ आफैले राखिदिने, उसको काम चाहिँ जिम्मा अब हामीले केन्द्रले चाहिँ जिल्लामा पठाएको छौँ, जिल्लाले खुरुक्क क्षेत्रीय समिति, क्षेत्रीय समितिले चाहिँ खुरुक्क वार्डलाई दिनुपर्ने ठाउँ कतिले क्षेत्रीय समितिमा अड्काएर राख्ने, कतिले जिल्लामा, त्यस्ता चाहिँ ठाउँ ठाउँबाट आएको छ। त्यसलाई स्पष्ट ढङ्गले हामीले बनाएका छौँ। त्यो वार्डमा त्यो पुगोस् र वार्डमा काहीँ कमी कमजोरी आयो, क्षेत्रबाट कमी कमजोरी भयो, उजुरी आयो भने केन्द्रीय छानबिन समितिले त्यसलाई अन्तिम टुङ्गो लाउँछ।
अनि डाक्टर साहब, फेरि यही कोभिडकै विषयमा म फेरि फर्केँ। नेपाली कङ्ग्रेसको कोभिड अनुगमन समितिको संयोजकको नाताले देशभरिमा कोभिडबाट कङ्ग्रेसका कार्यकर्ताहरूको अवस्था के छ भनेर खासमा कहीँ रिपोर्टिङ भएको छ? हजुरसँग कुनै तथ्याङ्कहरू त्यसरी कलेक्सन भएको छ कि छैन? अर्को कुरा, जसरी कार्यकर्ताहरू चाहिँ सरकार पक्षबाट त उनीहरूलाई आशा रहि नै रहला, कङ्ग्रेसबाट पनि उनीहरू आशा गरिरहेछन्, त्यसमा चाहिँ कङ्ग्रेसले के कार्यक्रमहरू लिएर अब अघि बढ्छ? हालाकि अहिले कोभिडको कारणले जम्मा हुने सार्वजनिक कार्यक्रम गर्न सक्ने अवस्था नरहे पनि लगत्तै सहज हुँदै जाँदाखेरि कङ्ग्रेस अब कसरी कार्यक्रमहरू लिएर अघि बढ्छ?
अब हेर्नुहोस्, अब हामीले बिस्तारै यो भ्याक्सिन नआएसम्म यो केही न केही रहन्छ। सरकारको व्यवस्थापनमा निर्भर गर्छ कि यो अलिक बढ्छ या चाहिँ एउटा यो हामी म्यानेज गर्न सकिन्छ भन्ने कुरो हो। त्यस हुनाले हामीले अब आफ्नो जीवनलाई पनि हुनेसम्म सुरक्षित राख्दै दैनिक क्रियाकलाप, पार्टीको क्रियाकलापलाई पनि बढाउँदै लानुपर्छ। त्यसमा पार्टीले भूमिका भनेको अहिले चाहिँ यो अवेरनेस सिर्जना गर्ने, यो मास्क लगाउने कुराहरूदेखि लिएर यो सामाजिक दूरी कायम गर्ने कुराहरू, अब यो चाहिँ साबुन पानीले हात धुने कुराहरूलाई व्यापक रूपमा हामीले प्रचारमा लगाएका छौँ। सरकारले गर्ने कामको जिम्मेवारी त अब विपक्षले लिन सक्दैन, हामीसँग राज्यको संरचना त छैन, साधन स्रोत त छैन, तैपनि हाम्रो पार्टीको क्षमताले भ्याएसम्म हाम्रो पार्टीका नेता कार्यकर्ता तल्लो निकायदेखि माथिल्लो निकायसम्म सक्रिय हुनुहुन्छ, अप्ठ्यारोमा परेका नागरिकहरूलाई सहयोग गरिरहनु भएको छ। त्यस्तै गरेर चाहिँ आपतमा परेको राहत नपाएर चाहिँ अब आफ्नो जीवन धान्नै कठिन भएकोहरूलाई पनि जहाँ जहाँ सम्भव छ नेपाली काङ्ग्रेसले नै सहयोग गरिरहेको छ। हामीले चाहिँ पैसा समेत पार्टीले 51 लाख सरकारको कोषमा जम्मा गरे, दसैँको भत्ता चाहिँ सांसदहरूले जम्मा गरे। अब रुलिङ पार्टीले काहीँ चाहिँ जम्मा पारेर देख्नु भएको छ, उहाँहरूले त यो सरकारको कोष पनि हाम्रै कोष हो जसरी त्यसको त हामीले पाउनुपर्छ भनेर चाहिँ पार्टीका नेताहरूले चाहिँ अरबौँ अरबौँ रुपियाँ चाहिँ आफू खुसी भागबन्डा गरेर लिने, अनि सरकारका मान्छेहरूले के भन्ने भने अब बजेटै छैन, राजस्व नै छैन, कहाँबाट अब हामीले चाहिँ यो के अरे कोभिडको उपचार हामी गर्न सक्छौँ भनेर आधारभूत जुन अधिकार छ संविधानले दिएको व्यवस्था समेत पुरा गर्न आनाकानी गरिराखेको अवस्था छ।
हुन्छ डाक्टर साहब, बागेश्वरी टेलिभिजनलाई यहाँको महत्त्वपूर्ण समय दिनुभएकोमा हामी यहाँलाई धन्यवाद दिन्छौँ डाक्टर साहब।
तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्थ्यो बागेश्वरी टेलिभिजनको विशेष प्रस्तुति बागेश्वरी विशेष। बागेश्वरी विशेषलाई विशेष कार्यक्रमबाट हामी बागेश्वरी टेलिभिजनको युनिट बिदा चाहन्छौँ। नमस्ते।